जय मसीह। विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषिन्दा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आजको मेसेजमा स्वागत छ है। सो आज हामी एक विषयलाई हेर्न जाँदैछौँ है, जो विश्वमा भएका 3 करोड नेपालीहरू छन् है, यो सबैजनाहरूको आफूभित्र चाहिँ एउटा यसो सवाल बचेको छ कि हरेक एक एक जनाहरू चाहिँ आफ्नो दुःख पोख्न चाहँदछन् आज है। म साँच्चै भनिरहेको छु, तपाईँसँग धन सम्पत्ति अनि गाडी घोडाहरू कति छन् है, त्योसँग चाहिँ मेन मतलब छैन, तर तपाईँ आफ्नो लाइफलाई लिएर कति सिरियस र कति ह्याप्पी हुनुहुन्छ है, महत्त्वपूर्ण चाहिँ त्यो हुँदछ। तर म विश्वका विश्वासीहरू जति पनि मसँग भेटिन्छन्, या कुनै पनि नेपाली या इन्डियन या कुनै पनि ल्याङ्ग्वेजका व्यक्ति किन नहोस् है, मैले हरेक जनाहरूसँग सोधेका हुँदछु कि तपाईँ तपाईँको आफ्नो लाइफसँग ह्याप्पी छौ भनेर है। त्यो कोही पनि मैले यो जवाब पाइनँ कि यस I'm happy भन्ने जवाब पाएको छैन है। के तपाईँ आफ्नो लाइफलाई लिएर खुसी हुनुहुन्छ प्रिय? प्लिज यदि तपाईँ ह्याप्पी हुनुहुँदैन भने चाहिँ आजको वचनलाई तपाईँ निश्चय सुन्नुहोला। म जस खालि क्रिस्चियन धर्मबाट मात्रै बोलेको छैन, मिङ हाम्रो कुनै धर्म पनि होइन यो। वास्तव त मन चेन्ज गर्ने परमेश्वरको पवित्र वचनहरू हो, जो हामीले एमा केही बाइबलको वचन र केही हामीले आफूतर्फबाट है परमेश्वरको वचनबाट मिलाइ मिलाइकन तपाईँहरूका माझमा सेयर गरेका हुँदछौँ। बट I believing, म विश्वास गर्दछु कि परमेश्वर आज हामीलाई हेल्प गर्नुहुनेछ। आमिन। त म पहिला कुरा यो बताउन चाहँदछु फेरि जति पनि मलाई सुन्दै हुनुहुन्छ, जो समथिङ 2-3 हजार जना निश्चय सुन्नुहुनेछ है, म हजुरहरूलाई यो सूचना दिन चाहँदछु कि आज विश्वमा 8 मिलियन व्यक्तिहरू पुगिरहेका छन् भने नेपालमा केही, यो इन्डियामा केही वर्ष पहिला 1 करोड 20 लाख जनताहरू पुगेका थिए, अहिले बढिसकेका छन्। साथै हाम्रो नेपालमा चाहिँ समथिङ यदि गिन्तीको हिसाबले हेरौँ भने चाहिँ 3 करोड पुरै बासिन्दाहरू भइसकेका छन्। तर म साँच्चै भनिरहेको छु, यदि सबैजनालाई हामीले जम्मा गर्न लागेको भने चाहिँ कमसेकम 4.5 या 5 करोडसम्म पुगिसकेका छन् है। तो हरेक जनाहरूको आफूभित्र एउटा यसो सवाल छ नि कि आफ्नो लाइफलाई लिएर कोही ह्याप्पी छैनन् है। तो जतिजनाहरू मलाई सुन्दै हुनुहुन्छ, प्लिज म विश्वास गर्दछु कि आजको मेसेज चाहिँ तपाईँलाई खुसी दिनुहुनेछ। सो मलाई 4 जनाहरू सुन्दै हुनुहुन्छ, तपाईँहरूमा यदि मेरो आवाज क्लियर आइरहेको छ भने प्लिज टाइपिङ गर्न नबिर्सिनु होला। मेरो आवाज क्लियर आइरहेको छ? मसँग हेर्नु, यो एउटा किताब छ, यसलाई पवित्र बाइबल भनेर चिनिँदछ। योबाट म तपाईँसँग के सेयर गर्न चाहँदछु आज, सुन्न सक्नुहुनेछ हजुरहरू पनि कि आज कमसेकम 3 करोड जनताहरूको यो भनाइ छ कि म आफ्नो लाइफलाई लिएर चाहिँ म खुसी छैन भनेर है। नवीन खत्रीज्यू, प्लिज मेरो आवाज आइरहेको छ भने टाइपिङ गरिदिनु होला ल, तपाईँको नै पहिला कमेन्ट छ। Thank you lord. त भाइ म आज यो बताउन चाहँदछु, विश्वमा करोडौँ व्यक्तिहरू छन्, मिङ लाखौँ व्यक्तिहरू छन्, अनि लाखौँ व्यक्तिहरूको चाहिँ आफूभित्र एउटा सवाल छ। त्यो सवाल यो छ कि म आफ्नो लाइफलाई लिएर ह्याप्पी छैन भनेर है। आज दुनियाँ आफ्नो खुसी पोख्न चाहँदछन्, दुःख पोख्न चाहँदछन्, आफूभित्र भएको फिलिङहरूलाई बताउन चाहँदछन्, मिङ सेयर गर्न चाहँदछन् र आफ्नो भित्र भएको दुःखहरूलाई सेयर गर्न चाहिरहेका छन्। तपाईँलाई थाहा छ, यो पृथ्वीका व्यक्तिहरू दुःखले भरिसकेका छन् र आफ्नो दुःख पोख्ने जग्गाहरू खोजिरहेका छन्, तर आफ्नो दुःखहरू पोख्न पाएका छैनन् है। म साँच्चै भनिरहेको छु प्रिय, जो व्यक्ति ह्याप्पी आफ्नो लाइफसँग छैन, तपाईँ यो मेसेजलाई निश्चय सुन्नुहोला र तपाईँको साथीहरूसँग चाहिँ तपाईँ निश्चय पुर्याउनु हुनेछ म विश्वास गर्दछु। आमिन। त म यो बताउन चाहँदछु प्रिय, आज जति पनि हामी विश्वका विश्वासीहरू छौँ या अविश्वासीहरू छौँ, हामी पनि त क्रिस्चियन छौँ, हाम्रो पनि त यसो बेसी भनाइ हुँदछ नि कि yes I am happy, I am happy भनेर। म साँच्चै भनिरहेको छु, तपाईँहरूमा जो व्यक्ति पनि यसो कोही हुनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, जो आफ्नो छातीमा हात राखेर यस I'm happy भन्न कोही पनि सक्दैन। न्याभर। किन सक्दैन थाहा छ? आफ्नो लाइफलाई लिएर कोही सिरियस छैन, आफ्नो लाइफलाई आफूलाई कोही माया गरिरहेको छैन।
र एउटा एउटा व्यक्ति दुःखले यति ज्यादा भरिसकेको छ नि, जो म साँच्चै भनिरहेको छु प्रिय, दुःख पोख्ने जग्गाहरू खोजिरहेको छ। आज व्यक्तिले दुःख पोख्न चाहँदछ, आफूभित्र भएको फिलिङहरूलाई पोख्न चाहँदछ। यदि तपाईँहरू आज कतिजनाहरूलाई मूर्ख भन्नुहुन्छ, कतिजनाहरूलाई मूर्खतामा ल्याउनुहुन्छ, या हामी पनि त्यसै सोच्दछौँ या अरू कोही पनि यसै अनि त्यसै सोच्दछन्। किन थाहा छ? म एउटा पाँचवटा उदाहरण लिन चाहँदछु, प्लिज लिसन। पहिला कुरा है, आज म ती दिदीबहिनीहरूलाई देख्दछु जो एकदमै आफ्नो लाइफसँग हारेका छन् है। म साँच्चै भनिरहेको छु, केही दिदीबहिनीहरू छन् जो आफ्नो लाइफसँग हारेर चाहिँ आफ्नो दुःखहरू पोख्नको लागि उनीहरूले बेसी अप्सनहरू खोजेका छन् है, बेसी अप्सहरू खोजेका छन्। तर अप्सहरू नभेटाएर चाहिँ उनीहरूले अहिले टिकटक अनि फेसबुक लाइभद्वारा के हल्का कम्मर हल्लाएर होस् या कुनै न कुनै सङ्ग्समा नाचेर होस् या कुनै न कुनै विभिन्न प्रकारले चाहिँ उनीहरूले आफूसँग भएको जो केही दिनको लाइफ छ नि त्यसलाई खुसी गरिरहेका छन् है। अनि दोस्रो कुरा, अनि कतिजनाहरू टिकटकमा नाचिरहेका छन्, मिङ अहिले यो कमेडी दुनियाँमा पुगेका छन्। उनीहरू पनि त आफ्नो लाइफलाई लिएर ह्याप्पी छैनन्, आफ्नो लाइफलाई लिएर श्रेयस छैनन्, तर केही दुःखहरू आफूभित्र भएको नराम्रोपनहरू, दुःखहरू, भित्रको टेन्सनहरूलाई बाहिर फाल्नको लागि, मुड फ्रेस गर्नको लागि, मिङ मनमा भएको केही चोटहरू, भित्र लागेका केही जवाफहरू हल्का सल हुन्छन् कि भनेर आज धेरै व्यक्तिहरूले चाहिँ विभिन्न प्रकारहरूका अप्सहरू लिएका छन् है। जसै म एक दिन चाहिँ आफूभित्र सवाल गरेर रुँदै थिएँ है, जो कसैको श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको आमा बाबा छैनन्, कोही अनाथ छन्, कोही एक्लोपनमा छन् है, कोही परदेशी छन्, परदेशमा दुःखहरू बोकिरहेका छन्। अनि यो हरेक व्यक्तिहरूले चाहिँ यो सोसल मिडिया या विभिन्न प्रकारका अप्सहरूमा आएर चाहिँ आफ्नो खुसीहरू सेयर गरेको हुँदछ है। जसै कोही कोही व्यक्तिहरू चाहिँ नाचेका हुँदछन्, कोही कोही व्यक्तिहरू कमेडी भिडियो बनाएका हुन्छन्, मतलब विभिन्न अप्सहरूलाई छुनेका छन् है। तर म साँच्चै भनिरहेको छु, यिनीहरू भित्रबाट पुरै रीतिले टुटिसकेका छन्, भित्रैबाट पुरै रीतिले घायल भइसकेका छन्। प्रिय, म आज यो तपाईँहरूलाई बताउन चाहँदछु, यदि तपाईँहरूकामा कोही दुःख सेयर गर्न आयो भने चाहिँ त्यसको कमजोरीको फाइदा नउठाउनुहोस्। यदि कोही तपाईँकामा आफ्नो दुःख लिएर तपाईँकामा आउँदछ भने चाहिँ त्यसको मजाक नबनाउनुहोस्, किनकि अहिलेको यो दुनियाँमा चाहिँ विशेष हजारौँ व्यक्तिहरू आफ्नो लाइफलाई लिएर बोरिङ छन्। तर म तपाईँहरूलाई चाहिँ एउटा मार्ग देखाइदिनेछु जो मसँग यहाँद्वारा भेटेको छ है। मसँग एउटा यो किताब छ, म यहाँबाट तपाईँहरूलाई एउटा त्यो जग्गामा लैजानेछु आज बाइबलको वचनबाट, जहाँ तपाईँ आफ्नो आँसुलाई पुरै बिर्सिदिनु हुनेछ। म साँच्चै भनिरहेको छु, आँखा हेर्न सक्नुहुनेछ। म तपाईँहरूसँग बोल्न बोल्दै चाहिँ म आफू पुरै आँसुले भरिसकेको छु है। कि म साँच्चै भनिरहेको छु प्रिय, यो दिन अनि यो दुनियाँ, यो पब्लिक, यो समाजहरू, यो सोसल मिडियाको दुनियाँ अनि यो जो जमाना छ नि, यसले मान्छेलाई घायल गरिदिएको छ। र यो दुनियाँ अनि यो दिनहरूमा चाहिँ व्यक्तिहरू आफूलाई खुसी पार्नको लागि, आफ्नो दुःखहरू मेटाउनको लागि चाहिँ के के अप्सहरूलाई छुनिरहेका छन्, छानिरहेका छन् है। बट त्यो अप्सले चाहिँ उनीहरूलाई सुख मिङ ह्याप्पी भन्दा चाहिँ अझै भित्र गहिरो दुःखमा लैगेका छन्। जसै म एक दिन सोचिरहेको थिएँ आफै कि यिनीहरू यसरी कसरी गरिरहेका छन् भनेर है। कोही कोही बेसी दिदीबहिनीहरू छन् जो यसो भित्र पुरै दुःख पीडाहरू पुरै भरेको हुँदछ है, त्यही पनि आएर यो फेसबुकमा पुरै गीत भजनहरूमा नाचेका हुँदछन् है। म सोचिरहेको थिएँ, प्रभु यिनीहरू एक्लै छन्, मान्छेहरू भिडभाडमा भयो भने चाहिँ पनि कम्मर हल्लाऊ भने चाहिँ हल्लिँदैन है। जसै म 10-15 जनाहरूको माझमा थिएँ अनि मलाई नाच्नु नाच्नु भनेको थियो, डिजे पनि बजेको थियो, मलाई नाच्न आउँदैन त्यही भएर म पर भइदिएको थिएँ है। तर अहिले हजारौँ जनाहरू छन् जसलाई नाच्न आउँदैन है, तर पनि तिनीहरू अगाडि फोन हुँदछ। हेर्नु त, यसै जसरी मेरो फोन छ नि, म पछाडिबाट बोलिरहेको छु, यसरी नै अगाडि फोन छ, पछाडिबाट खुबै नाचिरहेका हुँदछन् है, हल्लिरहेका हुँदछन्। यिनीहरूले चाहिँ यो कुनै मातेर होइन, तातेर होइन, कुनै यिनीहरूलाई कार्तिक लागेर होइन है, यिनीहरूले चाहिँ आफ्नो दुःखहरूलाई चाहिँ के कम हुन्छ कि, आफूभित्र भएको पीडाहरू कम हुन्छ कि भनेर चाहिँ यिनीहरूले आफ्नो दुःख सेयरिङ, मतलब आफ्नो फिलिङलाई चाहिँ जाहेर गर्नु खोजेको हुँदछ है।
तर म तीन कुरालाई चाहिँ म सिकाउन चाहँदछु प्रिय। पहिला कुरा, आज हजारौँ दुनाहरू आफ्नो जना व्यक्तिहरू चाहिँ आफ्नो दुःख पोख्न चाहिरहेका छन्, आफूभित्र भएको दुःखहरूलाई पोख्न चाहिरहेका छन् है। हरेक व्यक्ति आफूभित्र भएको कमजोरीहरूलाई बताउन चाहिरहेका छन्, तर दुनियाँले दुनियाँको फाइदा लुटिरहेको छ, दुनियाँले अरू कमजोरीको फाइदा उठाइरहेको छ है। म सिकाउन चाहँदछु तीन कुरा चाहिँ, जसै धेरै व्यक्तिहरू छन् अहिले एउटा कुरामा फसेका छन् एक्लोपनले है। जसै कसैको श्रीमानले डिभोर्स गरिदिएको छ, कसैको बच्चाहरू आफूसँग छैन, कोही म जस्तै अनाथहरू छन्, अनि कोही प्रेमलाई खोजिरहेको छ, कोही लभमा धोका पाएको छ, कोही आफन्तहरूबाट धोका पाएको छ, कोही आर्थिक क्षेत्रमा कमजोरी परेर आफ्नो लाइफलाई परेसान गरिदिएको छ है। मिङ यसरी चाहिँ हरेक व्यक्तिहरू चाहिँ आफ्नो लाइफमा चाहिँ पहिला छन् एक्लोपनमा। तो तपाईँहरू मैले जो व्यक्ति सुन्दै हुनुहुन्छ, प्लिज तपाईँहरूको कोही साथी होस्, फ्रेन्ड्स होस्, दोस्त होस्, दुश्मन होस्, आफन्त होस् या पढाइ होस्, तपाईँ भनेर कोही आउँदछ भने चाहिँ त्योसँग मुख नमर्नुहोस्, त्यसको नजिक जानुहोस्, त्यसलाई साथ दिनुहोस् है। किनकि तपाईँ पनि त कति बाँच्नुहुनेछ, तपाईँको पनि त उमेर केही दिन भइसकेको छ होला। जो 60 70 वर्षभित्र चाहिँ सबैले मर्नु त पर्ने हो है। आयु भन्दछ, म नाङ्गै आएको थिएँ, म नाङ्गै जाने हो, म आमाको गर्भबाट एक्लै आएको थिएँ, म एक्लै जाने हो, मैले केही लिएर आएको थिइनँ र म केही लैजाने होइन। मिङ म एक्लो र नाङ्गो आएको थिएँ, म जाँदाखेरि पनि एक्लो र नाङ्गै जाने हुँ। परमेश्वरले मलाई साथ दिनुभयो, हात दिनुभयो, समाज दिनुभयो, परमेश्वरलाई धन्यवाद भन्दछ है। तो तपाईँहरू पनि यतिमै खुसी हुनु, आफू जिउनुहोस्, अरूलाई जिउन सिकाउनुहोस्। तपाईँ अनि म जसो अनि विश्वमा भएका हरेक व्यक्ति जसरी जिउने त कुकुर पनि त छ, थाहा छ? कुकुर हामीभन्दा राम्रो लाइफ लिएर जिएको छ, थाहा छ? हामी जो पृथ्वीका मानुष्य छौँ नि, दिनको दुई छाक खाना चाहिँ विश्वमा यदि 8 मिलियन व्यक्तिहरू छन् भने चाहिँ 4 मिलियन व्यक्तिहरू मात्रै हरेक दिनको एक एक छाक खाना खान पाउँदछौँ है। अरू हरेक व्यक्ति चाहिँ भोकै सुतेका हुँदछन्। तर कुकुर थाहा छ, कुकुर डेली एभ्री डे मासु भात खाएको हुँदछ। आमिन। त्यो मानुष्यमा र कुकुरमा केही पनि फरक छैन। तर हामीले चाहिँ आफू र कुकुरमा के फरक छ है, यो चाहिँ हामीले जान्नु आवश्यक छ प्रिय। प्लिज I tell you, आज मानुष्य परेसान छ एक्लोपनले लिएर। म एक्लो छु, मेरो कोही छैन, साथमा छैन, साथ दिने छैन, मेरो फिलिङलाई बुझिदिने छैन, मेरो थिङ्किङलाई बुझिदिने छैन भनेर आज व्यक्ति परेसान छ। कोही त पानीमा उफ्रेर मरिरहेका छन्, कोही आगोमा उत्रेर मरिरहेका छन्, कोही रसी घाँटीमा झुन्ड्याएर मरिरहेका छन् है। त्यो विश्वमा बेसी व्यक्तिहरू चाहिँ आफ्नो लाइफलाई मारिदिइरहेका छन्। तर म तपाईँलाई सल्लाह दिन चाहँदछु, तपाईँसँग जो पनि भेटोस्, मित्र, शत्रु, आफन्त, पराई जो पनि होस्, त्यसलाई हात बढाइदिनुहोस्। त्यो तपाईँको हात निश्चय पनि काट्ने छैन। आमिन। नम्बर 2, यो फिलिङ, आफूभित्रको फिलिङ है। जसै अहिले व्यक्तिहरू छन्, पहिला कुरा त्यो यदि अझ कोही व्यक्ति चाहिँ अरू मान्छेमाथि विश्वास नगर्न सकेर आफ्नो लाइफ खुसी हुन सकेको छैन भने पनि चाहिँ मसँग अरू केही आइडिया छैन। मसँग एउटा बाइबल छ, जो पवित्र बाइबल है। यसमा लेखेको छ, यूहन्नाको पत्री 16 अध्यायको 33 वचनमा लेखेको छ, तिमीहरूलाई संसारमा कलेश हुनेछ, तर साहस गर, मैले संसारलाई जितिसकेको छु, कि तिमीहरूलाई चाहिँ ममा शान्ति मिलोस् भनेर। आमिन। तो यदि कोही व्यक्ति तपाईँ जति सक्नुहुन्छ एकअर्कालाई सहारा अनि साथ दिनुहोस्, छिमेकी होस् या शत्रु होस्, मित्र होस्, जसैलाई पनि प्रेम गर्नुहोस्। यदि कोही व्यक्ति कसैको प्रेमलाई रिसिभ गर्न सक्दैन भने चाहिँ त्यो व्यक्तिले यो बाइबलको वचन पढोस् र एउटा वचन तपाईँ निकाल्नुहोला, यूहन्ना 3:16 पद। परमेश्वर स्वर्गको सिंहासनमा बस्ने भएर पनि हामी मानुष्यको लागि पृथ्वीमा उत्रेर आउनुभएको छ, किनकि उहाँ तपाईँलाई पुरा पुरा प्रेम गर्नुहुन्छ, 100% प्रेम गर्नुहुन्छ। आमिन। नम्बर 2, हामीलाई संसारमा पक्का कलेश हुनेछ, किनकि यो संसार दुःखले भरिएको छ, पुरै काँडा काँडा छन् है, जहाँ गए पनि बिझिहाल्दछन्।
तर प्रभु भन्दछ यूहन्ना 16:33 कि तिमीहरू साहस गर, तिमीहरूलाई संसारमा पक्कै पनि कलेश हुनेछ, तर तिमीलाई ममा शान्ति मिलोस् भनेर। आमिन। तो हामीले प्रभुबाट शान्ति पाउनु जरुरी छ। प्रिय, यदि कोही कसैको प्रेमलाई रिसिभ गर्न सक्दैन भने प्लिज तपाईँ परमेश्वरको प्रेमलाई रिसिभ गर्नुहोला। नम्बर 2, आज व्यक्ति आफ्नो दुःखहरू पोख्न चाहँदछन्। थाहा छ, आज हजारौँ व्यक्तिहरू भएका छन् जो आफ्नो दुःख पोख्न चाहँदछन्, किनकि हरेक व्यक्ति दुःखी छन्। मैले 3000 दिदीबहिनी, कमसेकम 7000 दाजुभाइहरूसँग बोलेको छु है। यिनीहरूमा मैले धेरैजना 7000सँग कुरा गर्दाखेरि थाहा पाएँ कि हरेकजना आफ्नो लाइफलाई लिएर बोरिङ, परेसान अनि एकदमै निराशमा छन् है। तर यिनीहरू चाहिँ आफ्नो दुःख पोख्न चाहँदछन्, एकअर्कामाथि आफ्नो दुःख पोख्न चाहँदछन् है। तर मान्छे चाहिँ उनीहरूको कमजोरीको फाइदा उठाइरहेका छन्। आज फाइदा उठाइदिँदछन्, नेताहरू फाइदा उठाइरहेछन्, सरकार फाइदा उठाइरहेछ, अगुवाहरू फाइदा उठाइरहेछन्, हामी जस्ता प्रिचरहरू फाइदा उठाइरहेछन्। विश्वका हरेक व्यक्तिहरूले चाहिँ कमजोरीपनको फाइदा उठाइरहेका छन् है। कसलाई रहर छ आज दिदीबहिनीहरू विदेशमा गएर अरूको भाँडाहरू घिसिरहेका छन् है। अनि उनीहरूले चाहिँ आफ्नो दुःख अनि पीडाहरू सेयरिङ गर्नको लागि कति कतिखेर लुगाहरू सानो लगाउँदछन्, कुनै कुनै कुरामा हल्का माथि ताती दिँदछन् है। त्यो सबै हेरेर चाहिँ हामी मनुष्य जातिहरू चाहिँ उनलाई देखेर जल्दछौँ है। तर हामीहरूलाई यो कुरा थाहा हुनु पर्दछ कि उनीहरूले खाएको कतिवटा भाँडा धोएका हुँदछन्, कतिचोटि उनीहरू पाउ र चाहीमा बाँचेका हुँदछन्, त्यो हामी बिर्सिदिँदछौँ है। तर म तपाईँलाई उत्साह दिन चाहँदछु, म अन्तिममा चाहिँ यसको चाबी दिन चाहँदछु है, जो तपाईँको शान्ति, तपाईँको हाप्पी तपाईँ खोल्न सक्नुहुनेछ। मसँग छ, म ग्यारेन्टीसँग भनिरहेको छु है। तो आज व्यक्ति चाहिँ आफ्नो दुःख पोख्न चाहँदछन्। यो मनमा चाहिँ यहाँनिर हार्ट हुँदछ एउटा छातीको बिचमा, यो जग्गामा चाहिँ हाम्रो एउटा मन छ। यो मनभित्र चाहिँ दुःखले भरिएको छ हाम्रो मन, र हरेक व्यक्तिले चाहिँ आफ्नो भित्रको दुःखहरूलाई पोख्न चाहिरहेको छ, दुःख फिलिङ अनि पीडाहरूलाई निकाल्न चाहिरहेको छ है। तर निकाल्न पाएको छैन, किनकि एउटा व्यक्ति अरूलाई सेयर गर्न पाइरहेको छैन आफ्नो दुःख पीडाहरू फिलिङहरू, किनकि व्यक्तिहरू अरूको कमजोरीको फाइदा उठाउँदछन् है। किनकि मैले पनि विगतका दिनहरूतिर मैले धेरैजनाहरूलाई प्लिज मैले कोही त हेल्प गर्नु भनेर चिच्याइरहेको थिएँ, चिल्लाइरहेको थिएँ, मैले कसैको पनि हेल्प पाइनँ है। हातको शरीरको अङ्गबाट सबै रगतहरू बगिसकेपछि चाहिँ आफू कमजोरीपनले मर्ने अवस्थामा परिसकेको थिएँ। प्लिज कोही त हेल्प गर्नु भनेर पुकारिरहेको थिएँ, तर जसले पनि चाह्यो कमजोरीको फाइदा उठाउन चाह्यो, तर हेल्प गर्ने व्यक्ति कोही पनि भएन है। यसरी नै आज बेसी व्यक्तिहरू, धेरै ज्यादा व्यक्तिहरू छन् जो आफ्नो कमजोरी, आफ्नो फिलिङ अनि आफ्नो दुःखहरूलाई पोख्न चाहँदछन्, सेयर गर्न चाहँदछन् है। जसै अब कोही कोही व्यक्तिहरू यसरी सेयर गरेका हुँदछन् कि आफ्नो दुःख पीडाहरू चाहिँ यो भाइको हो मैले थाहा छैन, यसको विरुद्धमा मैले बनाएको छैन। मिङ यसरी भिडियोहरू बनाएर यसले के गाना गाएको छ, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला भनेर फेसबुकमा गाना आएको छ है। मिङ व्यक्तिहरू चाहिँ आफ्नो यसरी फिलिङहरू कोही सेयर गरिरहेका छन् है, अनि कोही व्यक्ति यसरी सेयर गरिरहेका छन्, यो कमेडी टाइम पासहरू बनाएर आफ्नो दुःख अनि पीडाहरूलाई सेयरिङ गरिरहेका छन् है। अनि कोही व्यक्ति कसरी सेयरिङ गरिरहेका छन् थाहा छ, मिङ आफ्नो आफ्नो दुःख पीडाहरू चाहिँ व्यक्तिहरूले सेयर गर्न चाहिरहेका छन्, किनकि हरेक व्यक्तिहरू चाहिँ के छन् थाहा छ, दुखित छन्। हरेक विभिन्न प्रकारका यी हेर्नु, म के देखाउन चाहँदछु, व्यक्तिहरूले आफ्नो दुःख सेयर कसरी गर्न खोजिरहेका छन् है। सो मेरो डाटा स्लो छ, तर पनि म कसैको विरोधमा त छैन, तर म केही मेरो फेसबुकमा जो नजिक देखिनेछ यी नम्बर 2 यसरी है।
यसरी यिनले पनि गाना गाएको छन्। अनि तलतिर मेरो नेट अहिले डाटा स्लो छ है। त हरेक व्यक्तिहरूले चाहिँ यसरी आफ्नो फिलिङहरू चाहिँ सेयर गर्न खोजिरहेका छन्। जसै यसरी कोही यसरी गाएर, कोही नाचेर, अनि कोही त यसरी आफ्नो फोटोहरू पोस्ट गरेर है, अनि कोही व्यक्ति यसरी आफ्नो मातेको फेसहरू देखाएर, या कोही व्यक्ति यसरी स्टाइल अनि एक्सनमा देखेर, होइन भने चाहिँ कोही व्यक्ति यसरी सोसल मिडियामा सोसल कामहरू गरेर, होइन भने चाहिँ कोही व्यक्ति यसरी सेवा गरेर अनि फोटोहरू सेयर गरेर, होइन भने चाहिँ कोही व्यक्ति आफ्नो बिन्दास पारा देखाएर चाहिँ व्यक्तिहरू आफ्नो खुसीहरू चाहिँ कसैलाई सेयर गर्न खोजिरहेका छन् है। तर साँच्चै म भनिरहेका छु, यिनी व्यक्तिहरू कोही पनि आफ्नो जीवनलाई लिएर ह्याप्पी छैनन्। को को हुन् मैले यिनीहरू थाहा छैन, मेरो फेसबुकमा देखेका छन्, मैले त्यही भएर अर्को आइडीबाट चाहिँ मैले यिनलाई तानेको छु। सो कोही व्यक्ति पनि आफ्नो लाइफलाई लिएर के छैनन् थाहा छ, खुसी छैनन्। यिनीहरू हरेक व्यक्तिहरूले चाहिँ आफ्नो दुःखहरूलाई पोख्न चाहिरहेका छन्, आफ्नो निराशपनहरूलाई पोख्न चाहिरहेका छन्, तर मान्छेहरूले चाहिँ यिनको गलत फाइदा उठाइदिएको छ। र यिनीहरूले जुन मार्गलाई आफ्न्याउनु भएको छ यो मार्ग गलत हो भन्ने यिनीहरूलाई थाहा छ, तर पनि यिनीहरू आफ्नो लाइफसँग खुसी छैनन्, त्यही भएर यिनीहरूले यो गर्न बाध्य भएका छन् है। नम्बर 2 फेरि र कोही व्यक्ति चाहिँ बाहिर एकदमै ही गरी दाँत देखाउँदछ, भित्र पीडाहरू बोकेर है। त्यो जतिजनाहरू पनि यो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई हेल्प गर्न चाहँदछु, प्लिज लिसन। मेरो बाइबलमा लेखेको छ, म कुनै धर्मको नामबाट कुनै धर्मबाट तपाईँलाई सिकाइरहेको छैन। मसँग रहेको छ जीवन दिने परमेश्वरको पवित्र वचन रहेको छ है। उत्पत्ति 1 अध्यायको 29 वचन, जो पुरै सृष्टिकर्ता एवाठोकहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरको मानुष्यकामा आएको पहिला शब्द हो। यो बाइबलको सबैभन्दा ठुलो टिचिङ हो है। पहिला कुरा, यदि हामीले उत्पत्तिको पत्री 1 अध्यायको 29 वचन पढ्यो भने चाहिँ हामी यो सबै चिजको जवाब पाउँदछौँ है। हिन्दीमा उत्पत्ति भनिन्छ। उत्पत्तिको 1 अध्यायको 29 वचन, उत्पत्ति 1 अध्यायको 29 वचन, जेनेरेसन च्याप्टर 1 एन्ड भर्स 29। तेलुगु यदि कोही मराठी मान्छेहरू मैले सुन्दै हुनुहुन्छ भने चाहिँ आदिकारम च्याप्टर 1 एन्ड भर्स 29। त्यो यही जग्गामा तपाईँ पढ्न सक्नुहुनेछ। यही जग्गामा लेखेको छ, नेपाली बाइबलमा स्पष्ट लेखेको छैन, किनकि नेपाली बाइबलमा चाहिँ उत्पत्ति 1 अध्यायको जो 29 वचन छ त्यसलाई मडाइदिएको छ, तर हिन्दीमा चाहिँ एक सिधा भाषामा लेखेको छ जो हामी हेर्न जानेछौँ। आमिन। नम्बर 1, तो कसैसँग बाइबल छ, यदि कोही बाइबल पाठ गर्न चाहनुहुन्छ कलमा आएर भने चाहिँ गर्न सक्नुहुनेछ। यहाँ फोनमा सबैजनाहरूसँग बाइबल छ होला, पढिदिन उको चाहन्छ। ए कोही यसरी गाना गाएर सेयर गर्दछन् आफ्नो दुःखहरू, कोही यसरी सेयर गर्दछन्, कोही यसरी खुसी भएर है आफ्नो दुःखहरू। तर आफ्नो दुःख आफ्नो लाइफलाई लिएर चाहिँ हरेक व्यक्ति परेसान छन् है। तो नम्बर 1, लिसन प्लिज, लास्ट 2 मिनट सुनिदिनु होला। उत्पत्ति 1 अध्यायको 29 वचनमा के लेखेको छ थाहा छ? फिर परमेश्वर ने उनसे कहा, सुनो, जितने बीज वाले छोटे पेड़ सारी पृथ्वी के ऊपर हो और जितने बिच्छू में जीवन वाले फल होते हो, वे सब मैंने तुमको दिया हो कि तुम्हारे भोजन के लिए हो। यो पुरै वचनबाट चाहिँ म एउटा लाइनलाई मात्र लिनेछौँ। उत्पत्ति 1:29 लेखेको छ, परमेश्वरले भन्नुभएको छ, फेरि परमेश्वरले तिनीहरूलाई भन्नुभयो सुन। हिन्दी बाइबलमा लेखेको छ सुनौ भनेर, नेपाली बाइबलमा लेखेको छ हेर भनेर, इङ्ग्लिस बाइबलमा लेखेको छ लिसन भनेर, अनि तेलुगु बाइबलमा लेखेको छ बिन्नु भनेर है। बिन्नु भने चाहिँ सुन हो, अनि लिसन भने चाहिँ सुन हो। हिन्दीमा सुनो भने चाहिँ सुनो, तर नेपालीमा चाहिँ मतिर हेर भनेको छ। आमिन।
तो यो हामी दुईटै अक्षरलाई मिलाएर चाहिँ हामी यो वचनलाई सिक्नेछौँ। पहिला कुरा, यदि तपाईँ प्रिय कसै अरूको कुरा, संसारको कुरा, स्वार्थ कुरा या संसारिक कुरा सुन्नुहुन्छ या सुन्न चाहनुहुन्छ भने तपाईँ निश्चय फसिनुहुनेछ, किनकि संसार आज यसै नै छ। जो धेरै भयो भने चाहिँ रिसले जल्दछ, अनि केही भएन भने चाहिँ टिटले मर्दछ है। जो भए पनि रिस मान्ने, नभए भने चाहिँ खिस काट्ने, धेरै भयो भने चाहिँ कसरी ढलाउँ भनेर खुट्टा खिच्ने, केही भएन भने चाहिँ छी भनेर थुक्क गर्ने दुनियाँ छ है। त यो दुनियाँको बिचमा चाहिँ हामीले दुनियाँको सुन्यो भने चाहिँ हामी जिउन सक्दैनौँ। त्यही भएर यो जग्गामा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ परमेश्वरको सुन्नु पर्दछ, किनकि परमेश्वर एकचोटि बोल्दछ भने चाहिँ त्यसलाई पुरा गर्दछ र परमेश्वर कहिले झुटो बोल्नु हुँदैन। आमीन। त्यो हामीले चाहिँ परमेश्वरको वचन सुन्नु छ। सुन्यो भने चाहिँ हाम्रो विश्वास बढ्नेछ। जब हाम्रो विश्वास बढ्नेछ तब हामी आत्मामा बढ्नेछौँ, र जब हामी आत्मामा बढ्नेछौँ तब हामी आत्मिकतामा बढ्नेछौँ, र जब हामी आत्मामा बढेर बलियो हुनेछौँ नि, त्यसपछि यो लभ, लाभ, माया, प्रेम, व्यभिचार, एभ्रिथिङ कुनै कुराले पनि हामीलाई छुन सक्दैन। 1 नम्बर 2, जसै नेपाली बाइबलमा लेखेको छ लुक मी भनेर, मिङ हेर भनेर लेखेको छ है। त्यो हामीले चाहिँ परमेश्वरतिर हेर्नु पर्दछ। किन थाहा छ? आज यदि हामी संसारतिर हेऱ्यौँ भने चाहिँ हामीले निश्चय लाजित हुनुपर्दछ, किनकि मान्छेहरू कमजोरीको फाइदा उठाइदिँदछन्। थाहा छ कसरी कमजोरीको फाइदा उठाउँछन्? तपाईँ कसैकामा हेल्प माग्न जानुहोस् त, पुलिस काममा गयो भने चाहिँ पहिला पैसा माग्दछ, वकिल काममा गयो भने चाहिँ पैसा नभएर काम हुँदैन, कुनै पत्र बनाउन लाग्यो भने चाहिँ पैसा नदिएर काम हुँदैन, यहाँ तपाईँको जग्गा तपाईँको नाउँमा लिनु गर्नु छ भने चाहिँ पैसा नदियो भने चाहिँ काम हुँदैन। र सबै चिज चाहिँ स्वार्थले यति ज्यादा भरेको छ नि, जो युट्युब च्यानललाई बढाउनको लागि या त्यसलाई चलाउनको लागि पनि पैसा लाग्ने है। अनि मैले सोचेको थिएँ एउटा फेसबुक पेज बनाएर त्यहाँबाट प्रभुको सन्देशहरू सुनाउला भनेर, त्यसको लागि पनि पैसा दे भन्दछ है, मसँग नभएर मैले दिएन। सबै चिजमा चाहिँ पैसा मागिरहेको छ दुनियाँ। र हामी जति पनि संसारतिर ताक्दछौँ, संसारतिर हेर्दछौँ नि, संसार हामी भएको टाइममा हामीतिर हुँदछ, नभएको टाइममा चाहिँ हाम्रो शत्रु भइहाल्दछ है। त्यही भएर यदि हामी संसारतिर हेर्दछौँ भने चाहिँ हामी निश्चय लाजित हुनेछौँ है। तर परमेश्वरको वचन भन्दछ मतिर हेर, किनकि जो व्यक्ति परमेश्वरतिर हेर्दछ त्यो लाजित हुँदैन कहिले पनि नै। र परमेश्वर त्यसलाई ढेड कहिले बनाउनु हुँदैन, शिर बनाउनु हुँदछ। त्यसलाई पुच्छड होइन शिर बनाउनु हुँदछ, त्यसलाई निचो होइन उच्च पार्नु हुँदछ। आमीन। र त्यसको विरुद्धमा बोल्ने पुरा देशै भए पनि किन नहोस्, र त्यसको विरुद्धमा आएको डेभिल अन्धकारको शक्ति एकै बाटो भएर पनि किन नहोस्, परमेश्वर त्यसलाई सात बाटो भएर लखडेर त्यसलाई वापिस पठाइदिनु हुनेछ। यस तो जतिजना पनि यो आफ्नो दुनियाँलाई लिएर, आफ्नो लाइफलाई लिएर चिन्तित हुनुहुन्छ प्रिय, तपाईँ जो पनि जुनै धर्मबाट हुनुहुन्छ मलाई मतलब छैन, यो बाइबल लिनुहोला, यो बाइबलबाट पढ्नुहोला, तपाईँ निश्चय शान्ति पाउनुहुनेछ। आमिन। र प्रिय जो पनि हुनुहुन्छ, दुनियाँ आज आफ्नो साथ खोजिरहेको छ, आफन्तहरूलाई खोजिरहेको छ, आफ्नो दुःखहरू पोख्नु खोजिरहेको छ है। तर तपाईँ र म चाहिँ आज ठुलो मतलबी भएका छौँ, अरूको कमजोरीको फाइदा उठाउने भएका छौँ। यसो चाहिँ हामीद्वारा नहोस्। यदि कोही व्यक्ति हामी कहाँ आउँदछ, कुनै पनि हेल्प, यहाँ आर्थिकै होस् या पैसाकै हेल्प पनि किन नहोस्, हामीसँग लाखौँ रुपियाँ हुँदछ, हामी लाखौँ रुपियाँ लिएर के जोत्ने हो, के मर्दाखेरि त्यसलाई उठाएर आफूसँग लैजाने हो? होइन नि। त्यो तपाईँको सानो हेल्पले कोही आफ्नो लाइफमा ज्यादै खुसी हुँदछ भने चाहिँ त्यससँग आफ्नो हल्का खुसीमा, आफ्नो खुसीमा त्यसलाई सहभागी गर्नुहोला। आमिन। प्रभुले आशिष दिउन्। म एकदमै नाइटमा छु अहिले, समथिङ 11:30 भइसकेको छ है। यहाँ एकदमै गर्मी पनि भइरहेको छ, त्यही भएर मैले बार बार टाउकोमा हात लगाएको छु गर्मीको कारणले है। प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह। सरी, मैले चाहिँ हल्का इमोसनल कुरा गरिदिएको छु, कोही माइन्ड नगर्नु होला। सो यसै नै भइरहेको छ है आज दुनियाँ।
आफ्नो दुःखहरू पोख्न चाहिरहेको छ, तर कोही त उनीहरूको कुरा सुन्ने व्यक्ति छैन, किनकि दुनियाँ आफ्नो पछि यति बिजी छन् कि जिउँदोलाई ढलाउनु मुर्दालाई उठाउनमा चाहिँ आज दुनियाँको दिनहरू ठ्याक्कै भइरहेको छ है। जिउँदोहरू मरिरहेका छन्, तिनीहरूको लासलाई उठाउनु र जति जीवित छन् तिनीहरूका खुट्टा तानेर ढलाउनु, यो दुइटै चिजमा चाहिँ दुनियाँ पुरै रीतिले व्यस्त अनि बिजी, यति ज्यादा बिजी व्यस्त भइसकेको छ नि, बढिरहेका व्यक्तिलाई तानेर घटाउनु अनि नबढेका व्यक्तिलाई बढाउनु, मरेका व्यक्तिहरूलाई उठाएर कबरमा हाल्नु र जिउँदा व्यक्तिहरूलाई मारेर फेरि त्यसलाई दफनाउनु खोज्नु है। यसैकै पछि दुनियाँ बिजी छ। कसलाई कसको लागि टाइम छ है? स्वार्थले भरिएको संसार पुरै आफ्नै मात्रै खोज्दैछ, आफ्नै भलो आफै नै चाहेको छ है। मऱ्यो भने चाहिँ तपाईँको धन पनि तपाईँ लैजानु स्वर्गमा। तपाईँले यत्रो 24 घन्टा मिहिनेत गरेर कमाएको पैसा पनि लैजानुहोस्। तपाईँको सुन्दरता सबै माटोमा जलेर राख होइजानेछ। त्यही शरीरको लागि मिहिनेत गर्दै हुनुहुन्छ, त्यसलाई पनि लैजानुहोस्। सबै चिज लैजानुहोस्। तपाईँसँग जे जे छ केही पनि लैजान पाउनुहुने छैन। तपाईँ सबै यहाँको लागि मात्रै हो। त्यही भएर बेसै यति ज्यादा जम्मा गरेर पनि नराख्नुहोस्। आफ्नो लाइफसँग खुसी हुनुहोस्। जति यो पृथ्वीमा तपाईँले पाउनु भएको छ, प्रभुले दिनुभएको छ, त्यहीमा तपाईँ खुसी हुनुहोस्। तपाईँले त्यो सबै लिएर आफ्नो लागि मात्रै खुसी भयो भने चाहिँ तपाईँले कुनै तिर मार्नु भएन, किनकि त्यसरी त कुकर पनि जिउँदछ है। तपाईँले अनि कुकरमा र तपाईँ अनि ममा हल्का फरक हुनुपर्दछ। यहाँ प्रभुले आशिष देऊन् सबैलाई। ऋतु, मेरो आवाज आइरहेको छ कि छैन? मेरो आवाज आइरहेको छ कि छैन है, थाहा भएन। मैले आधा घन्टा बोलिदिइसकेको छु एक्लै एक्लै। मेरो आवाज आएको छ? बेसी गर्मी भयो है। मेरो आवाज आएको छ भने टाइपिङ गर्नुहोला ल, अनि म प्रार्थना गरिदिनेछु तपाईँ सबैजनाहरूको लागि। ओके, सायद तपाईँहरू यो बोल्नमा बेसी लाजाउनुहुन्छ होला है, किनकि म मात्रै हो बेसी फ्रेङ्कली, म बोल्नमा कहिले पनि लाजाउँदैन है। अब हजुरहरू यति ज्यादा लाजाउने हुनुहुन्छ, सायद हजुरहरूलाई नेपाली आउँदैन होला है कसै कसैलाई। I talk to Hindi. Okay, मेरा यदि आवाज क्लियर आ रहा है तो आप टाइपिंग कर सकते हो। My voice is clear? चलो ठीक है, हम प्रार्थना करेंगे और छूटेंगे। हाँ, यदि तुम में से किसी का प्रार्थना का विषय है तो रख सकते हैं। और देखो, यदि किसी का भी कुछ भी प्रॉब्लम है, यदि कोई बीमार है, कोई परिस्थिति में है, यदि आपके मन में बहुत सारे दुख है या बहुत तरफ से आप पीड़ित हो, किसी बातों से भी लेकर क्यों ना होने दो, आपके दुख को हम सुनने के लिए तैयार है। हम आपके दर्द को भी सुनेंगे और जितना हो सकता है परमेश्वर के वचन से हम आपकी सहायता करेंगे और आपके लिए दुआई करेंगे। यदि आप चाहते हो तो हमसे बात कर सकते हैं पर्सनल में या मैसेंजर में। प्रभु आप सबको बरकत दे। हम प्रार्थना करके छूटेंगे। धन्यवाद परमेश्वर, आज के दिन के लिए आपके अनुग्रह और इस वचन के लिए धन्यवाद। सो जितने जन भी अभी हमें सुन रहे हैं उन सभी को ब्लेस कर प्रभु। जो भी बीमार है उसे छुटकारा दे प्रभु। जितने जन पे अपने मन को लेकर, अपनी परिस्थिति को लेकर, अपने दुखों को लेकर परेशान है पिता, हम विनती करते उनको सहायता कर प्रभु। हम धन्यवाद करते यूहन्ना 14:27 जो आपकी शांति है इन सभी के जीवन में रिलीज करते हैं। इन सभी को अपने शांति से भर दे प्रभु। भजन संग्रह 107 अध्याय का 20 वचन अनुसार यदि इनमें से कोई बीमारी पे है या कोई आत्मिक बीमारी या कोई शारीरिक बीमारी क्यों ना होने दे प्रभु, यीशु मसीह के नाम से यशायाह 53:5 वचन के अनुसार, पहला पतरस 2 का 24 वचन के अनुसार जो आपने हमारे बीमारी को उठा लिया, रोगों को उठा लिया, आपके कोड़े खाने से सारे लोग जो भी बीमारी में वे चंगे हो जाए। आत्मिक रोग हो या शारीरिक रोग हो, यीशु मसीह के नाम से चंगे हो जाए प्रभु। हम दुआई करते हैं जिसके भी प्रभु वो दुष्ट आत्मा से घिरित हैं, जादू तंत्र या कुछ कुछ भी ये काला जादू झाड़ फूक टोना टोटको से घसीते प्रभु, हम प्रार्थना करते हैं यीशु मसीह के नाम से हिब्रू 12:29, हिब्रू 4:12, यर्मिया 23:29 का हथौड़ा चलाते, आपकी आग रिलीज करते, वो सारे जड़ जल जाए यीशु मसीह के नाम से और हर एक व्यक्ति छुटकारा प्राप्त करे, आजाद प्राप्त करे यीशु मसीह के नाम से। हर वो व्यक्ति फ्री हो जाए। हम प्रार्थना करते प्रभु यीशु मसीह के नाम से, प्रभु आपके ज्ञान और वरदान और सामर्थ्य इनमें से हर एक जनों के जीवन में रिवील हो जाए प्रभु। या मुझे सुनने वाले कोई जन तो होंगे प्रभु जो मुझे गाली देने के लिए इस कमेंट में आके गाली देंगे या कुछ बोलेंगे, उनका जीवन भी परिवर्तन हो जाए प्रभु। या कुछ आपके पवित्र जनों में से कोई बाहर के जन भी सुन रहे, उनके जीवन भी परिवर्तन हो जाए। इस वचन के दोधार प्रभु हर एक जन अपने हृदय को शांत कर सके और एक दूसरे को भी शांति घोषित कर सके प्रभु। जो आपका शालोम वर्ल्ड है इन सभी के जीवन में रिलीज करते हर एक जन शांति को प्राप्त करे यीशु मसीह के नाम से। जो भी बीमारी हो अब भी और इसी वक्त अभी चंगा हो जाए। Thank you Lord. आमीन। Good morning. कति बज्यो है? 11 बजेर 20 मिनट भएको छ। अनि एउटा गुड न्युज छ है मसँग चाहिँ सानो। मैले चाहिँ अर्को फोन लिएको छु नयाँ। यो मेरो पहिलाको फोन थियो यो। अनि अडियो कल आयो भनेपछि चाहिँ फोन पुरै बन्द भइहाल्दछ है। त्यही भएर चाहिँ यो फेसबुकमा भिडियो बनाउन, वाट्सएपमा वचन दिन, युट्युब च्यानल बनाउन अनि रुम कहाँ कहाँ सङ्गति गर्न गाह्रो परेको थियो। प्रभुलाई धन्यवाद। आज चाहिँ यो जो लाइफमा देखिएको फोन छ, मैले यो फोन लिन सफल भएको छु। अनि यो फोनसम्म पुर्याइदिनु हुने हाम्रो इन्द्र राई दिदीलाई धन्यवाद। उहाँले नै यो फोन दिनुभएको थियो है। अनि म एकदमै खुसी छु तपाईँसँग बोल्न पाएको छु। प्रभुले आशिष दिउन् सबलाई। जय मसीह। यदि कोही आफ्नो जीवनलाई लिएर बेसै रीतिले परेसानी हुनुहुन्छ भने चाहिँ प्लिज हामीसँग सम्पर्क गर्नुहोला। हामी जति पनि सक्नेछौँ, हाम्रो टिम छ जो दिदीबहिनीहरूलाई दिदीबहिनीहरू नै उत्साह दिनुहुन्छ, दाजुहरू भाइहरूलाई चाहिँ म दिँदछु है। र हामी तपाईँसँग कुरा गर्नेछौँ, दुःख सुखहरू हामी सेयर गर्नेछौँ, तपाईँको लागि प्रार्थना गर्नेछौँ र यो वचनबाट केही उत्साह दिनेछौँ। हामी तपाईँहरूको लागि एभ्री टाइम तयार छौँ। हामीलाई पैसा पानी तपाईँहरूको केही पनि चाहिएको छैन। हामी शान्त अनि हामी आफ्नो लाइफमा ह्याप्पी छौँ। हामी तपाईँहरूसँग सेयर गर्नेछौँ कि तपाईँ पनि ह्याप्पी कसरी हुनुहुनेछ। आमिन। यदि म अरू टाइम पनि लाइभ आएको तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला कि म अरू टाइम लाइभ कुन दिन आउने अनि कुन विषयमा बोल्ने है, कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूमा कोही लाइभमा जोडिन चाहनुहुन्छ मसँग भने जोडिन सक्नुहुनेछ। अनि तेस्रो कुरा चाहिँ सबैजना खाना खानुहोला, स्वस्थ रहनुहोला। कोरोना चलिरहेको खतम पनि भइसक्यो है, त्यो पनि मास्कहरू लगाइराख्नुहोला, किनकि मास्क लगाउने एउटा राम्रो पनि हुँदछ, किनकि धेरैजनाहरू मान्छेले हाम्रो फेस पनि देखिरहेका हुँदछन् है, भिडभाडमा के के भइरहेको हुँदछ। त्यो मास्क लगाउनु राम्रो कुरा हो। हात खुट्टाहरू राम्रोसँग धुनुहोला, मुख पनि राम्रोसँग धुनुहोला अनि बेसी ज्यादा मेकअप चाहिँ नगर्नुहोला है। अनि दिदीबहिनीहरू होस् या दाजुभाइहरू होस्, किनकि धेरै मेकअप गऱ्यो भनेपछि दिदीबहिनीहरूले मेकअप गऱ्यो भनेपछि दाजुभाइहरू माथि हाल्दछन् है। अनि दाजुभाइहरूले मेकअप गर्न लाग्यो भने चाहिँ सबै चेतेको प्यान्टहरू मात्रै लगाउँदछन् है, पुरै फाटेको प्यान्टहरू लगाउँदछन्। अनि जति पनि इन्डियामा दाजुभाइहरू छन् नेपाली है, उनीहरू पुरै फाटेको प्यान्ट लगाउँदछन्। अनि यहाँका मान्छेहरू भन्दछन् नेपालमा यति ज्यादा गरिबहरू रहेछन् कि भनेर सोच्दछन् है। त्यही भएर कोही पनि ज्यादा हद पार नगर्नुहोला, जति सक्नुहुन्छ लिमिटले गर्नुहोला। सबैजनालाई जय मसीह।